सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपालको संविधान अन्तर्गत रहेका मौलिक हकहरू सम्बन्धमा भिडियो ल्याएर आइसकेको छु। के हजुरहरूलाई मौलिक हकका बारेमा जान्न मन छ? यदि जान्न मन छ भने यो भिडियो नछुटाई हेर्नुपर्ने हुन्छ। के हो त मौलिक हक? अब लागौँ मौलिक हक भन्नाले केलाई बुझाउँदछ त? मौलिक हक भनेको यस्तो हक हो जुन संविधानमा प्रत्याभूत गरिएको हुन्छ अथवा संविधानमा उल्लेख गरिएको हुन्छ र यसलाई नागरिक हक पनि भन्ने गरिन्छ। अर्को अर्थमा गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी सम्बन्धमा कानुनी प्रत्याभूति नै हो। यसलाई संविधानद्वारा व्यवस्था गरिएको हुनाले यसको उल्लङ्घनमा संवैधानिक उपचारको व्यवस्था गरिएको हुन्छ। यसलाई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक व्यवहारहरूको निर्देशन, नियन्त्रण र अथवा सीमा निर्धारण गरिएको पनि हुन्छ। जस्तै मतदान र प्रतिनिधित्व गर्ने अधिकार यसमा पर्दछ भने त्यसैगरी व्यापार, व्यवसाय र सङ्घ संस्था, उद्योग, कल कारखाना अथवा पेसा गर्ने हक यसमा स्थापित गरिएको हुन्छ। त्यसैगरी अर्को हुन्छ धर्म संस्कृतिको संरक्षण गर्ने, त्यसको अनुसरण गर्ने, अनुपालना गर्ने र त्यसमा आफू संलग्न हुने र धार्मिक संस्थाहरू खोल्ने अथवा चाहिँ त्यस गुठी व्यवस्थापनका कुराहरू चाहिँ यसमा पर्दछन्। र त्यस्तै गरी अर्को भनेको चाहिँ विवाह, व्रतबन्ध, पास्नी अथवा पारिवारिक मामिला अथवा पारिवारिक व्यवहारहरू पनि हाम्रो मौलिक हकभित्र पर्दछ। त्यस्तै गरी अर्को चाहिँ स्रोत, प्राकृतिक स्रोत साधनमा नागरिकको पहुँच, प्रभाव र त्यसमा चाहिँ प्रतिनिधित्व जस्तै अवसरमा, सामाजिक न्याय, त्यसै गरी न्यायमा र न्याय जस्ता कुराहरूमा चाहिँ पर्दछ। अब सुरु गरौँ नेपालको संविधानमा भएका मौलिक हक सम्बन्धी के छन् त व्यवस्था। नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। ती 31वटा मौलिक हकहरू नै मौलिक हकहरूको सम्बन्धमा अब हामी व्याख्या गर्नेछौँ। 16मा के छ भने सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर 16मा गरिएको छ। त्यस्तै गरी 17मा स्वतन्त्रताको हक छ। स्वतन्त्रता भन्नाले विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने, नेपालको कुनै पनि ठाउँमा बसोबास गर्ने, आवतजावत गर्ने, पेसा र रोजगार गर्ने जस्ता व्यवस्थाहरू छन्। अब चाहिँ हामीले यहाँ सम्झिनुपर्ने कुरा के छ भने विचार अथवा अभिव्यक्तिको अथवा विचार मिल्यो भने के हुन्छ, मान्छेहरू एक ठाउँमा भेला हुन्छन्। विचार र अभिव्यक्तिको स्वतन्त्रता, अर्को बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। अर्को भेला भइसकेपछि के गर्छन् त, राजनीतिक दल खोल्छन् अथवा चाहिँ राजनीतिक दलमा आबद्ध हुन्छन् अथवा दल सम्बन्धी चाहिँ कुराकानी हुन्छ। राजनीतिक दल खोल्ने स्वतन्त्रता। अर्को छ राजनीतिक दल खोलिसकेपछि त्यसले के गर्छ त, संस्थाको काम गर्छ। सङ्घ संस्था खोल्ने अधिकार पनि नेपालको स्वतन्त्रताको हकले दिएको छ, सङ्घ संस्था खोल्ने। अब त्यसलाई चाहिँ राजनीतिक दल खोलिसकेपछि त्यसलाई संस्थाको रूपमा हामीले विकास गर्नु पर्यो, सम्झिनका लागि संस्था। अब त्यो संस्थालाई चाहिँ देश दौडामा अथवा देशको सबै कुना कुनामा गएर प्रचार प्रसार गर्न पर्यो अथवा त्यो संस्थाको बारेमा मान्छेको के छ त गुनासो अथवा चाहिँ मान्छेको राय के छ, त्यसको लागि चाहिँ देशको जुनसुकै कुनामा आवतजावत गर्ने, बसोबास गर्ने स्वतन्त्रता छ। र त्यसरी आवतजावत गरिसकेपछि कि उसले रोजगारी गर्छ, कि व्यापार गर्छ, कि पेसा गर्छ अथवा केही न केही कुरा उसले गर्छ। त्यसै गरी रोजगार गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने र उद्योग सञ्चालन गर्ने अथवा संस्था सञ्चालन गर्ने कुराहरू पर्छन्। त्यसै गरी धारा 18मा के छ, समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ।
हामीले समानताको हक भन्ने बित्तिकै दुई तीन कुरा बुझ्नुपर्छ। एउटा कानुनको प्रयोगमा, अर्को राज्यले हेर्ने दृष्टिकोणमा र अर्को चाहिँ त्यस हेर्ने दृष्टिकोण सबैलाई समान भएर पनि पुग्दैन, राज्यले विशेष व्यवस्था गरेको हुन्छ। जस्तै आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, दलित र पिछडिएको क्षेत्र, अशक्तलाई चाहिँ राज्यले विशेष व्यवस्थाद्वारा विशेष व्यवस्था गर्ने भनेको छ। त्यसका लागि संरक्षण गर्ने, सशक्तिकरण गर्ने अथवा विकास कुनै कानुन बनाएर विशेष सुविधाहरू दिने भन्ने कुरा चाहिँ यसले गर्दछ। अर्को के छ भने यसमा चाहिँ एउटा समान पारिश्रमिक भनेको कुरा के हो भने लैङ्गिक आधारमा अथवा महिला र पुरुषलाई एउटै काम दियो भने ती दुईटैको पारिश्रमिक बराबर हुनुपर्छ, त्यसमा विभेद हुनु हुँदैन भन्ने कुरा यसमा गर्छ। अर्को पैतृक सम्पत्तिमा समान सन्तानको समान हक हुने भनेको चाहिँ छोराछोरी जति छोराछोरी छन् ती सबैलाई समान हक हुन्छ पैतृक सम्पत्ति छ भने, त्यसमा लिङ्गका आधारमा भेदभाव गर्नु हुँदैन भन्ने कुरा पनि छ। अब हामी धारा 19 मा जाउँ, सञ्चारको हक। 19 मा सञ्चारको हकमा के भनेको छ भने विद्युतीय प्रकाशन, प्रसारण, छापा अथवा विभिन्न माध्यमबाट जुन समाचारहरू प्रकाशन गरिन्छन्, प्रसारण गरिन्छन्, त्यसमा चाहिँ प्रतिबन्ध लाउनु हुँदैन भन्ने कुरा यसमा छ। र अर्को 2 नम्बरमा सञ्चार साधनलाई, सञ्चार माध्यमलाई अथवा चाहिँ यी विभिन्न तौर तरिकाहरू छन्, आम अथवा सोसल मिडिया छन्, तिनलाई प्रतिबन्ध गर्नु हुँदैन अथवा बन्द गर्नु हुँदैन, तिनीहरूको दर्ता खारेज गर्नु हुँदैन अथवा कुन सामग्रीबाट प्रकाशन भएको हो, प्रसारण भएको हो त्यसलाई जफत गर्नु हुँदैन भन्ने कुरा छ। र अर्को चाहिँ त्यो जफत गर्नै पर्नेछ अथवा चाहिँ मानव सञ्चार साधनलाई बन्दै गर्नुपर्नेछ, खारेज गर्नुपर्नेछ, अवरुद्ध गर्नुपर्नेछ भने कानुन बमोजिम मात्र कानुनले के भनेको छ त्यो अनुसार मात्रै गर्नुपर्छ भन्ने कुरा त्यसमा छ। अब धारा 20 मा न्याय सम्बन्धी हक छ। न्याय सम्बन्धीको हकमा चाहिँ के भनेको छ भने पहिलो कुरा पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा नराखिने अथवा पक्राउ पर्दाखेरि उसलाई कारणसहितको सूचना दिनु पर्यो। अर्को चाहिँ आफूले आफ्नो वकिल राख्न पाउँछ अथवा चाहिँ आफूले मन पराएको चाहिँ कानुन व्यवसायी राख्न पाउने अथवा आफूले रोजेको कानुन व्यवसायी राख्न पाउने व्यवस्था धारा 20 मा गरिएको छ। भने अर्को चाहिँ पक्राउ परेको चाहिँ 24 घण्टाभित्र पक्राउ भएको समय तथा स्थानबाट 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनुपर्छ भन्छ। त्यसै गरी 5 मा के भन्छ, प्रचलित कानुन अनुसार मात्रै सजाय दिनुपर्छ, कानुनमा सजाय कम छ भने बढी दिनु हुँदैन र कानुन अनुसार मात्रै सजाय गर्नुपर्छ भन्छ। त्यसै गरी कसुर प्रमाणित नहुँदासम्म ऊ निर्दोष रहन्छ र निर्दोष अनुसार व्यवहार गर्नुपर्छ, कसुरदार प्रमाणित भइसकेपछि मात्र उसलाई चाहिँ सजाय दिनुपर्छ भन्ने कुरा पनि छ। त्यसै गरी कुनै व्यक्तिलाई एक कसुरमा एकपटकभन्दा बढी मुद्दा नचलाइने अथवा सजाय नदिने अथवा दोहोरो सजाय नदिने भन्ने कुरा छ। एउटा कसुर गर्यो त्यसलाई बार बार त्यही कसुरमा 2-3 पटक मुद्दा नचलाइने, एकै कसुरमा एकपटक मुद्दा चलिसकेपछि त्यो छिनोफानो हुने कुरा छ। र आफ्नो विरुद्ध साँची हुन बाध्य नपारिने भनेको चाहिँ कुनै पनि व्यक्तिलाई तैँले यो काम गरेको हो, यो कसुर गरेको हो भनेर जबरजस्ती उसलाई चाहिँ बाध्य बनाएर त्यसलाई चाहिँ बाध्य बनाउन नपाइने कुरा यसमा छ। अर्को कारवाही के भएको छ त, आफ्नो विरुद्ध चाहिँ भएको कारवाहीको चाहिँ जानकारी पाउने हक पनि उसलाई न्याय सम्बन्धी हकले दिएको छ। र त्यसै गरी अर्को चाहिँ निष्पक्ष अथवा चाहिँ सक्षम अदालतबाट स्वतन्त्र रूपमा सुनवाई हुनुपर्छ अथवा दुवै पक्षका वकिलहरू, वादी र प्रतिवादीका वकिलहरू बीच सुनवाई हुन्छ र त्यसरी चाहिँ मुद्दाको छिनोफानो हुन्छ भन्ने कुरा छ। र अर्को कानुनी सहायता भनेको चाहिँ जसले चाहिँ आफ्नो वकिल राख्न सक्दैन अथवा जो चाहिँ असमर्थ छ त्यस्तो व्यक्तिलाई चाहिँ कानुनी सहायता पनि दिएको हुन्छ, जस्तै अदालतमा वैतनिक वकिलको व्यवस्था गरिएको हुन्छ। र अब हामीले धारा 21 मा अपराध पीडितको हक, अपराध पीडित भनेको जसले आफू पीडित भएको छ, कुनै अपराधमा आफू पीडित भएको छ भने उसको मुद्दाको अनुसन्धान के भइरहेछ र कारवाही कस्तो भइरहेछ त्यो सम्बन्धमा जानकारी पाउने हक राख्दछ भने अर्को सामाजिक पुनर्स्थापना, जुन व्यक्ति समाजमा पहिले जसरी बसिरहेको थियो, जस्तो व्यवहार थियो त्यही अनुसारको पुनर्स्थापना हुने र अथवा त्यसका लागि चाहिँ पीडकबाट क्षतिपूर्तिको हक पनि यसले गरेको छ।
अब यातना विरुद्धको हकको कुरा गरौँ। यातना भनेको चाहिँ थुनामा रहेको व्यक्तिलाई चाहिँ यातना नदिने, त्यसलाई मानवीय व्यवहार गर्ने अथवा निसङ्ग निमर्म र अपमानजनक व्यवहार नगर्ने कुराहरू छ भने अर्को चाहिँ धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक छ। नजरबन्द भनेको चारवटा कारणबाट मात्रै उसलाई चाहिँ नजरबन्दमा राख्ने व्यवस्था गरिएको छ। जस्तै नेपालको सार्वभौमसत्ता, अर्को चाहिँ अखण्डता जस्तो भौगोलिक अखण्डता वा अर्को सार्वजनिक शान्ति र व्यवस्थामा जुन हामीले अपनाएको व्यवस्था छ अथवा सामाजिक व्यवस्था छ, आर्थिक व्यवस्था छ अथवा यो व्यवस्थामा खलल पर्ने पर्याप्त आधार र कारण भएपछि मात्र उसलाई निवारक नजरबन्दमा राख्नुपर्छ र निवारक नजरबन्दमा राखिसकेपछि नजिकको नातेदारलाई चाहिँ के गर्नुपर्छ भने जानकारी दिनुपर्छ भन्ने कुरा चाहिँ यसमा गरिएको छ। तर यो शत्रु देशको हकमा चाहिँ लागू हुँदैन। त्यसै गरी बदनियत साथ कसैले नजरबन्दमा राखेमा त्यसको क्षतिपूर्ति पनि पाउने व्यवस्था यो हाम्रो धारा 23 को निवारक नजरबन्द विरुद्धको हकले दिएको छ। अब त्यसै गरी धारा 24 मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। यसले के भन्छ भने कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, त्यसै गरी समुदाय, पेसा, व्यवसाय वा विभिन्न कारणले चाहिँ यसलाई चाहिँ सेवा सुविधा वितरणकर्ता उत्पादनमा कुनै खास जातिलाई प्रोत्साहन गर्ने, कुनैलाई निरुत्साहन गर्ने तरिकाको व्यवहार गर्नु हुँदैन, कसैलाई उच्च वा निच्च दर्शाउने काम गर्नु हुँदैन, कार्यस्थलमा भेदभाव गर्नु हुँदैन। अर्को चाहिँ छुवाछुत अपराध हो, यो कानुन बमोजिम दण्डनीय हुन्छ भन्ने कुरा यसले गरेको छ। त्यस्तै गरी धारा 25 मा सम्पत्तिको हक छ। सम्पत्तिको हकले के भन्छ भने सम्पत्ति कानुन बमोजिम सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, अन्य कारोबार गर्ने भन्छ। त्यसै गरी सम्पत्तिमा चाहिँ प्रगतिशील करको मान्यता अनुसार कर लगाउन राज्यले सक्छ र अर्को कुरा राज्यले सम्पत्ति अधिग्रहण गर्न पनि सक्छ, तर त्यो अधिग्रहण चाहिँ कानुन बमोजिम गर्नेछ र क्षतिपूर्ति पनि कानुन बमोजिम दिने भन्ने कुरा चाहिँ सम्पत्तिको हकमा गरिएको छ, सम्पत्तिको हकमा गरेको छ। त्यसै गरी अर्को चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ जुन छ त्यो चाहिँ जस्तै भूमिको अधिग्रहण गर्यो भने उत्पादन र उत्पादकत्व बढाउनका लागि कानुन बमोजिम नियमन गर्न सक्छ अथवा कुनै एक प्रयोजनका लागि, कुनै एउटा प्रयोजनका लागि अधिग्रहण गरेको सम्पत्ति अर्को प्रयोजनका लागि राज्यले लगाउन सक्नेछ, तर त्यो सार्वजनिक हितका लागि मात्रै राज्यले त्यो अधिग्रहण गरेको हुन्छ। यो चाहिँ मुख्य कुरा चाहिँ सार्वजनिक हितका लागि अधिग्रहण गर्छ, त्यो कानुन बमोजिम चाहिँ अर्को कुनै प्रयोजनका लागि प्रयोग गर्न सक्छ। अब धारा 26 मा धार्मिक स्वतन्त्रता सम्बन्धी हक छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अभ्यास गर्ने, संरक्षण गर्ने, त्यसमा सहभागी हुने, त्यसमा चाहिँ त्यसको अवलम्बन गर्ने कुराहरू चाहिँ यसमा छ। र त्यसै गरी अर्को धार्मिक स्थल अथवा गुठी खोल्ने, गुठीमा त्यसलाई सञ्चालन गर्ने अथवा त्यसमा सहभागी हुने हक चाहिँ यसमा रहेको छ भने त्यसै गरी अर्को चाहिँ कानुन बनाएर गुठीलाई व्यवस्थापन गर्न सक्ने पनि व्यवस्था गरिएको छ। गुठी सम्बन्धी अधिकार प्रदेशको अनुसूचीमा पनि राखिएको व्यवस्था जानकारी गराउँदछु। र त्यसै गरी अर्को कुरा चाहिँ अर्काको धर्ममा खलल र परिवर्तन गर्न चाहिँ यो कानुनले बन्देज गरेको छ। यस्तो गर्नेलाई कानुन बमोजिम दण्डनीय हुने व्यवस्था छ भने यसमा चाहिँ खास गरी धर्म परिवर्तन गराउने, अर्काको धर्ममा खलल पार्ने काम गर्नु हुँदैन, यस्तो क्रियाकलाप दण्डनीय हो। अर्को चाहिँ यसमा चाहिँ सार्वजनिक शिष्टाचार, स्वास्थ्य, त्यसै गरी नैतिकताको प्रतिकूल हुने गरी सार्वजनिक शान्ति भङ्ग हुने काम गर्नु हुँदैन भन्ने कुरा पनि यो हाम्रो चाहिँ धार्मिक स्वतन्त्रताको हकमा व्यवस्था गरिएको छ। र अर्को चाहिँ धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति र जग्गाको व्यवस्थापन गर्नका लागि कानुन बनाई नियमित गर्न सक्छ भनेको छ। त्यस्तै कुरा गुठी सम्बन्धी व्यवस्थामा पनि छ। अर्को कुरा चाहिँ सूचनाको हक छ। धारा 27 मा सूचनाको हकको व्यवस्था गरेका छ। सूचनाको हक माग्ने अथवा चाहिँ पाउने, त्यो सूचना के हुनु पर्यो? सार्वजनिक सूचना मात्रै हुन पर्यो, व्यक्तिगत सूचना माग्न पाइँदैन र कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पनि नपारिने कुरा यसैमा उल्लेख गरेका छ। अर्को धारा 28 मा गोपनीयताको हक सम्बन्धी व्यवस्था गरिएको छ। गोपनीयता भनेको चाहिँ छवटा कुरा छ।
व्यक्तिको जिउ, अर्को चाहिँ आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्राचार, अर्को चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। कानुन बमोजिम बाहेक मात्रै यसको चाहिँ यसलाई बाहिर ल्याउन मिल्छ, नत्र चाहिँ यो गोप्य राख्नुपर्छ भनेर चाहिँ यति कुरा चाहिँ गोपनीयताको हकले गरेको छ। त्यस्तै गरी चाहिँ धारा 29 मा शोषण सम्बन्धी हक छ। शोषण भनेको चाहिँ प्रत्येक यो शोषण विरुद्धको हकमा के भनेको छ भने प्रत्येक व्यक्तिलाई यो शोषण विरुद्धको हक हुनेछ, कुनै पनि शोषण, कुनै पनि प्रकारको शोषण गर्न पाइने छैन भनेको छ। यसमा चाहिँ धार्मिक अथवा प्रथा परम्परा अथवा प्रचलनका नाममा पनि शोषण हुने कुराहरू यसले बन्देज गरेको छ। अर्को चाहिँ कसैलाई पनि के भनेको छ भने कसैलाई पनि बेचबिखन गर्न अथवा दास बनाउन अथवा बामा बनाउन नपाइने कुरा शोषण विरुद्धको हकले गरेको छ। र अर्को कुरो चाहिँ काममा लाउन नपाइने भनेको छ। निजलाई निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने कुरा पनि नेपालको संविधानको धारा 29 को शोषणको हकले, शोषण विरुद्धको हकले गरेको छ। र त्यसै गरी अर्को यसमा चाहिँ के भनेको छ भने राज्यले नागरिकलाई चाहिँ सार्वजनिक सेवामा लगाउन सक्ने कुराहरू भनेको छ। अर्को चाहिँ धारा 30 मा स्वच्छ वातावरणको हक छ। यसमा चाहिँ स्वच्छ वातावरण भयो भने नागरिकको स्वास्थ्य स्वच्छ हुन्छ र वातावरण प्रदूषण को क्षतिपूर्ति पाउने हक अथवा चाहिँ जसले वातावरण प्रदूषण गर्छ उसबाट चाहिँ क्षतिपूर्ति भराउनु पर्ने कुराहरू पनि गरेको छ। र अर्को राष्ट्रको विकास र वातावरण सम्बन्धी सन्तुलन कायम गर्नका लागि हामीले दिगो विकास अपनाउने, त्यही अनुसारको नीति, कानुनी व्यवस्था अथवा योजना, बजेटहरू कार्यान्वयन गर्ने कुराहरू पनि स्वच्छ वातावरणको हकले प्रदान गरेको छ। त्यही अनुसार काठमाडौँ महानगरपालिका लगायत देशका विभिन्न नगरपालिकाहरूले फोहोर गर्नेलाई चाहिँ जरिमाना गर्ने गरेका छन् अथवा कानुनी रूपमा चाहिँ दण्ड र सजायको व्यवस्था पनि यसमा गरेको हामीले देख्छौँ। त्यसै गरी दिगो विकास भन्नाले चाहिँ हामीले राजनीतिक रूपले रुचिकर, आर्थिक रूपले धान्न सक्ने, वातावरणीय रूपले अविनाशी र प्राविधिक रूपले सुविधाजनक विकासलाई हामीले दिगो विकास भनेर चिन्दछौँ। दिगो विकास 1983 को ब्रुटल्यान्ड कमिसनबाट यसको चाहिँ अवधारणा अथवा चाहिँ यसको चाहिँ अवधारणा आएको हो। अब हामीले 31 मा के भनेको छ भने शिक्षाको हक सम्बन्धी व्यवस्था गरेको छ। यसमा के भनेको छ भने एउटा आधारभूत शिक्षा भनेको छ, जसमा चाहिँ आधारभूत शिक्षामा पहुँच हुने, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हुने भनेर कुरा गरेको छ। यसमा चाहिँ सबै नागरिकलाई चाहिँ आधारभूत शिक्षामा पहुँच हुने कुरा छ। र त्यसै गरी अर्को चाहिँ माध्यमिक शिक्षाको कुरा गरेको छ। माध्यमिक शिक्षा भनेको चाहिँ प्रत्येक नागरिकलाई जुन अहिले हामीले माध्यमिक शिक्षा भनेको चाहिँ 12 सम्मको शिक्षालाई हामीले मान्दछौँ र त्यो 12 सम्मको शिक्षा चाहिँ निःशुल्क हुने र माध्यमिक जुन आधारभूत शिक्षाहरू छ त्यसमा चाहिँ अनिवार्य हुने भन्ने कुरा पनि छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुने, अनिवार्य र निःशुल्क दुवै हुने, तर माध्यमिक शिक्षा चाहिँ निःशुल्क हुने कुरा चाहिँ भनेर निःशुल्क पाउने व्यवस्था गरेको छ। त्यसै गरी अर्को चाहिँ उच्च शिक्षाको पनि व्यवस्था गरेको छ। उच्च शिक्षा भनेको चाहिँ जसले पनि लिन सक्यो, तर अपाङ्गता भएका अथवा आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ कानुन बमोजिम है उच्च शिक्षा निःशुल्क पाउने व्यवस्था पनि यो हाम्रो शिक्षाको हकले गरेको छ। अर्को चाहिँ साङ्केतिक शिक्षा भन्ने छ। साङ्केतिक शिक्षा भनेको दृष्टिविहीनलाई चाहिँ ब्रेल लिपि अथवा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने कुराहरू यसमा उल्लेख गरेको छ। त्यसै गरी अर्को मातृभाषामा शिक्षा अथवा शैक्षिक संस्था खोल्ने व्यवस्था गरेका छ। यो भनेको नेपालका प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय अथवा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा पनि नेपालको संविधानको धारा 31 को शिक्षाको हकले गरेको छ। अब हामीले एउटा आधारभूत शिक्षा, त्यसै गरी आधारभूत शिक्षामा सबै नागरिकको पहुँच हुने, माध्यमिक शिक्षा अथवा आधारभूत शिक्षा निःशुल्क हुने, त्यसै गरी उच्च शिक्षा चाहिँ आर्थिक रूपले विपन्न भएकालाई दिने भन्ने कुरा छ। अब हामीले धारा 32 मा भाषा तथा संस्कृतिको हकको कुरा छ। यसमा चाहिँ प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ अथवा प्रत्येक व्यक्ति अथवा समुदायलाई आफ्नो सांस्कृतिक जीवन अथवा सांस्कृतिक चालचलन, प्रथा परम्पराहरू जुन मूल्य मान्यताहरू छन् त्यसलाई चाहिँ अवलम्बन गर्ने, त्यसमा सहभागी हुने, त्यसमा चाहिँ सामूहिकरण हुने अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ हाम्रो भाषा तथा संस्कृतिको हकले गरेको छ भने यसमा चाहिँ त्यसै गरी यो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने कुरा पनि यसमा गरिएको छ। त्यसै गरी अब चाहिँ हामी 32 को भाषा तथा संस्कृतिको कुरामा चाहिँ यति कुरा बुझिसकेपछि अब रोजगारीको हक सम्बन्धी व्यवस्था छ। रोजगारीको हकको व्यवस्था चाहिँ धारा 33 मा गरेको छ, जसमा चाहिँ दुई तीनवटा कुरा छ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुने भन्ने कुरा छ। अर्को चाहिँ प्रत्येक नागरिकलाई रोजगारीको हक हुने र अर्को रोजगारी छनौट गर्न पाउने, रोजगारी छनौट गर्न पाउने पनि हक प्रत्येक नागरिकलाई, फेरि व्यक्तिलाई होइन, नागरिकलाई रोजगारी छनौट गर्न पाउने पनि हकको कुरा गरेको छ। र अर्को चाहिँ रोजगारी सम्बन्धी ऐन 2075 छ। त्यसमा चाहिँ रोजगारीको शर्त, अवस्था, बेरोजगार सहायता अथवा चाहिँ यस्ता कुराहरू सङ्घीय कानुन बमोजिम हुने भनेर संविधानमा भनेको व्यवस्था अनुसार त्यो कानुनमा व्यवस्था गरिएको छ अथवा बेरोजगार भत्ताको व्यवस्था पनि रोजगारीको हक सम्बन्धी ऐन 2075 मा गरेको छ। त्यसै गरी अब हामी रोजगारीको हक सम्बन्धी ऐनको कुरा गरिसकेपछि अब श्रमको हकको कुरा गरौँ। धारा 34 मा श्रम सम्बन्धी हकको व्यवस्था गरेको छ। र श्रम भन्नाले चाहिँ जसले पारिश्रमिक लिन्छ, पारिश्रमिक लिएर चाहिँ शारीरिक र बौद्धिक कार्य गर्दछ अथवा जो चाहिँ कामदार हो हामीले सर्टकटमा बुझ्दा अथवा मजदुर हो, त्यसलाई हामी चाहिँ के भन्छौँ, श्रमिक भन्छौँ। श्रमिक भन्नाले चाहिँ पारिश्रमिक लिन्छ अथवा त्यसले शारीरिक अथवा बौद्धिक कार्य गर्दछ, जो कामदार हो अथवा श्रमिक हो अथवा मजदुर हो अथवा ज्यालादारीमा काम गर्छ, यसलाई हामी के भन्छौँ, श्रमिक। यो श्रमिक सम्बन्धी हकमा चाहिँ के भनेको छ भने प्रत्येक श्रमिकलाई उचित पारिश्रमिकको हक हुनेछ। अर्को कुरा चाहिँ अर्को उचित श्रम अभ्यासको हक पनि हुने भन्ने कुरा छ। त्यसै गरी अर्को योगदानमा आधारित जुन 2075 साल मङ्सिर 11 गते जुन हामीले योगदानमा आधारित जुन पारिश्रमिक जुन कानुन छ त्यसमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने कुरा चाहिँ यो श्रमको हकले गर्दछ। र अर्को चाहिँ प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने, सामूहिक सौदाबाजी गर्ने हक भनेर गरिएको छ। त्यसै गरी स्वास्थ्यको हक छ। स्वास्थ्यको हकमा चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने, त्यसै गरी अर्को चाहिँ स्वास्थ्य उपचारको सम्बन्धमा आफूलाई जानकारी पाउने र अर्को चाहिँ स्वास्थ्य सेवामा सबैको समान हक हुने कुराहरू पनि छ। र अर्को आधारभूत खानेपानी अथवा सरसफाइमा पनि स्वास्थ्य यो चाहिँ पहुँचको हक हुने भन्ने कुरा छ। त्यसै गरी धारा 36 मा खाद्य सम्बन्धी हक छ। खाद्य सम्बन्धीमा के छ भने प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने। खाद्य सम्प्रभुता भनेको चाहिँ खाद्य वस्तुको उत्पादन, वितरण अथवा पहुँच अथवा चाहिँ त्यसको भण्डारणमा चाहिँ जो किसान हो अथवा जो वास्तविक किसान हो त्यसले चाहिँ नीति निर्माण अथवा चाहिँ त्यसको ऐन निर्माण अथवा त्यसको कार्यान्वयन र हरेक तहमा चाहिँ उसको चाहिँ वर्षचो हुने कुरालाई हामी खाद्य सम्प्रभुता भनेर चिन्छौँ। अब आवासको हकले के भन्छ भने जुन 37 मा छ, यसले चाहिँ प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ र निजको स्वामित्वमा रहेको आवास, निजको स्वामित्वमा रहेको जुन वासस्थान छ त्यसलाई चाहिँ हामी नहटाउने भन्ने कुरा चाहिँ आवासको हकमा गरिएको छ। त्यसै गरी धारा 38 मा महिलाको हकको कुरा छ। महिलाको हकमा के भनेको छ भने एउटा समान वंशीय हक छ, जसमा चाहिँ प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। अर्को मातृत्व र प्रजनन स्वास्थ्य भन्छ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हकका कुराहरू गरिएका छन्। र अर्को कुरा चाहिँ हिंसा नगर्ने, कुनै पनि प्रकारको हिंसा, जस्तै धार्मिक हिंसा हुन, धार्मिक अथवा सामाजिक, सांस्कृतिक, आर्थिक, त्यसै गरी विभिन्न शारीरिक हुनसक्छ, मानसिक हुनसक्छ, मनोवैज्ञानिक हुनसक्छ अथवा जुनसुकै अथवा शोषणजन्य हिंसा हुनसक्छ, त्यो चाहिँ हिंसा गरिने छैन, शोषण गरिने छैन। यो चाहिँ कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम दण्डनीय भइसकेपछि क्षतिपूर्ति पनि प्राप्त गर्ने कुरा चाहिँ धारा 38 ले गरेको छ। यसैमा फेरि के भनेको छ भने धारा 38 मै भनेको छ राज्यका सबै निकायमा है, राज्यका सबै निकायमा महिलालाई समानुपातिक, समावेशी अनि सिद्धान्त जुन छ, समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक पनि यसैमा गरेको छ। र अर्को चाहिँ विशेष अवसर अथवा विशेष व्यवस्था पनि छ। यो भनेको महिलालाई शिक्षा अथवा स्वास्थ्य, रोजगारी अनि अथवा सामाजिक सुरक्षामा सकारात्मक विभेद जुन छ त्यसका आधारमा विशेष अवसर प्राप्त गर्ने हक पनि महिलालाई छ भनेर चाहिँ धारा 38 ले गरेको छ। अर्को कुरा चाहिँ पारिवारिक मामिला भन्छ कि जुन महिलालाई चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर पनि व्यवस्था गरेको छ। यसमा के भनेको हो भने सम्पत्ति भनेको चाहिँ महिला र पुरुष दुईटैको एउटा पारिवारिक मामिला हो। यसमा दुईटैको निर्णय हुनुपर्छ र दुईटैको निर्णयबाट मात्रै यो कुरा चाहिँ गर्नुपर्छ, एकल निर्णयले गर्नु हुँदैन भन्ने कुरा चाहिँ दुईटा रथ, एउटा रथका दुईटा पाङ्रा हुन् भन्ने कुरा यसले सिद्ध गर्दछ। त्यसै गरी धारा 39 मा छ बालबालिकाको हक। बालबालिकाको हकले एउटा चाहिँ बालबालिकाको पहिचानको लागि चाहिँ नामकरण हुनुपर्छ, अर्को जन्मदर्ताको अवसर प्राप्त गर्नु, जन्मदर्ताको हक उसलाई हुन्छ। र त्यसै गरी शिक्षा भन्ने बित्तिकै हामीले चाहिँ स्वास्थ्यको कुराहरू पनि आउँछ, पालन पोषणका कुराहरू आउँछन् अनि स्याहार सुसारका कुराहरू आउँछन्। त्यसमा खेलकुद, मनोरञ्जन अथवा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने कुराहरू पनि यसले गर्दछ। र अर्को चाहिँ बालबालिकालाई प्रारम्भिक बाल विकास अथवा बाल विकास तथा बाल सहभागिता अथवा उसले चाहिँ आफ्नो व्यक्तित्व विकासका लागि जुनसुकै क्रियाकलाप अथवा चाहिँ भाग लिन पाउने हक हुने भन्ने कुरा छ। र अर्को चाहिँ जोखिमपूर्ण काममा नलगाउने भन्नुको अर्थ चाहिँ जोखिमपूर्ण कामहरू के के हुन् त, जस्तै कल कारखानाहरू हुनसक्छ अथवा खानी हुनसक्छ अथवा खनिज जन्य कुनै उद्योग हुनसक्छ अथवा चाहिँ सडक निर्माणै हुनसक्छ अथवा चाहिँ ढल निकासै हुनसक्छ अथवा जे छन् अथवा विभिन्न जुन जोखिमपूर्ण काममा चाहिँ लगाउन नहुने भन्ने कुरा चाहिँ लगाउन पाइने छैन अथवा लगाउनु हुँदैन अथवा लगाउनु नहुने भन्ने कुरा यसले गरेको छ। अर्को चाहिँ सेना, प्रहरी अनि यस्तै सशस्त्र प्रहरी भयो। त्यसै गरी धार्मिक, सांस्कृतिक विभिन्न जुन ती सङ्गठनहरू छन् त्यसमा चाहिँ त्यसका माध्यमबाट यिनीहरूलाई चाहिँ दुर्व्यवहार गर्नुहुन्न, यिनीहरूलाई चाहिँ संलग्न गर्नुहुन्न, यिनीहरूको शारीरिक, मानसिक अथवा यौनजन्य र अन्य कुनै पनि प्रकारको शोषण गर्नु हुँदैन र यो कार्य चाहिँ अनुचित कार्य हो अथवा यिनीहरूलाई प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसमा गरिएको छ। अर्को चाहिँ यातना नदिने। यातना नदिने भनेको चाहिँ अथवा यिनी बालबालिकाहरू जहाँ रहन्छन्, जस्तै स्कुलमा रहन सक्छन् अथवा घरमा रहन सक्छन् अथवा कुनै पनि सार्वजनिक स्थलमा रहन सक्छन् अथवा यी जहाँ रहन्छन् अथवा अनाथालयमा रहन सक्छन्, जहाँ रहे पनि यिनलाई चाहिँ यातना नदिने भन्ने कुरा चाहिँ यातना दिन पाइँदैन भन्ने कुरा चाहिँ यो यसमा व्यवस्था गरेको छ। अर्को चाहिँ छ बाल यातना नदिइसकेपछि अनाथ अथवा चाहिँ जुन अनाथालय अथवा अनाथ किसिमका बालबालिका हुन्छन् नि, जुन असहाय अथवा अपाङ्गता भएका, त्यस्तै गरी विस्थापित अथवा जोखिममा रहेका बालबालिकालाई चाहिँ राज्यबाट विशेष सुविधाहरू दिनुपर्छ, विशेष संरक्षण गर्नुपर्छ र यिनीहरूको चाहिँ उत्थान गर्नुपर्छ अथवा गर्न पाउने हक हुने भन्ने कुरा चाहिँ बालबालिकाको हकमा व्यवस्था गरिएको छ। र यस्तो जुन माथिका जुन क्रियाकलापहरू मैले उल्लेख गरेँ, जुन यो सेना प्रहरी यातना दिने कुराहरू, त्यसै गरी अर्को चाहिँ जोखिमपूर्ण काममा लगाउने कुराहरू, यस्ता कुराहरू चाहिँ कानुनको आँखाबाट चाहिँ दण्डनीय हुनेछन् भन्ने कुरा उल्लेख गरेको छ। र अब हामीले आजलाई यति नै। अब